नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 24 गते शुक्रबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 9 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष चतुर्दशी तिथि, धनिष्ठ नक्षत्र मध्याह्न 12 बजेसम्म रहनेछ। तदुपरान्त शतभिषा नक्षत्र सुरु हुनेछ। सुकर्मा योग, गर करण बिहान 6 बजेर 42 मिनटसम्म, त्यसपछि बबकरण सुरु हुनेछ। आनन्दादि योगमा धाता योग। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज काठमाडौँमा इन्द्र जात्रा हुँदैछ। अनन्त चतुर्दशीको दिन पनि आज रहेको छ। त्यस्तै रुद्री पूजाको लागि पनि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 46 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 14 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आम्दानीका विभिन्न स्रोतहरू, मार्गहरू पत्ता लाग्नेछन् अथवा त्यस्ता अवसरहरू जुर्नेछन्। आम्दानीका विभिन्न स्रोतहरू को खोजी हुनेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसैगरी आफूले गरेका कामबाट सन्तुष्टि प्राप्त हुने योग रहेको देखिन्छ भने घर परिवारमा अथवा दाम्पत्य जीवन, प्रेम जीवन पनि अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्ने, आत्मीय रूपमा व्यवहार हुने योग आजको दिनमा रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, आफ्ना कामको उचित मूल्याङ्कन हुन सक्ने योग रहेको देखिन्छ। त्यसैगरी आफूलाई तोकिएको जिम्मेवारी सहजताका साथ पुरा गर्न सकिनेछ। त्यसैगरी आफ्ना कामको चौतर्फी प्रशंसा हुनेछ, तारिफ गरी हुनेछ। त्यसैगरी मित्रजनबाट उचित सहयोग प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि आफ्ना रोकिएका महत्त्वपूर्ण कामहरू पनि सुचारू हुनेछन्। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। आम्दानीको अवस्थामा अत्यन्तै बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुनेछ। नयाँ क्षेत्रमा लगानीको योग पनि आजको दिनमा रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक र सामाजिक कार्यमा संलग्न हुनुपर्ने योग रहेको देखिन्छ। गरिएका कामहरूबाट सन्तुष्टि प्राप्त हुनेछ। कुनै पनि काम दोहोऱ्याएर गरे मात्र त्यसमा सफलता प्राप्त गर्न सकिनेछ। अध्ययन अध्यापन अथवा बौद्धिक कार्यमा गरिएको लगानी अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ। शत्रुहरू केही सक्रिय हुन सक्नेछन्। आफ्नो कुभलो चाहनेहरूले खुट्टा तान्ने प्रयास गर्नेछन्, जसको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण काममा पनि बाधा पुग्न सक्ने समय रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नु पर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा बोलीको प्रभाव सकारात्मक रूपमा बढेर जानेछ। सम्बन्धहरू, चिसिएका सम्बन्धहरू पनि आजको दिनमा आत्मीय बन्नेछन्।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएको मेहनत अर्काको लागि खर्च हुनेछ। समयको अरूकै लागि खर्च हुने योग रहेको देखिन्छ। त्यसैगरी शत्रुवर्गहरू सक्रिय भएर तपाईँका कामहरू बिगार्नको लागि लाग्नेछन्। त्यसैगरी कुनै गोपनीय कुरा भङ्ग हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँका कमी कमजोरीहरू पनि अर्को व्यक्तिले थाहा पाउन सक्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोल्दाखेरि अत्यन्तै नियन्त्रण गर्नुपर्ने अथवा संयमित हुनुपर्ने अवस्था रहेको छ। मित्रहरूजनसँग झैझगडाहरू हुन सक्ने अथवा घर परिवारमा पनि मनमुटाव हुने, छरछिमेकीमा विवाद हुने समस्याहरू, विभिन्न खालका असमझदारीहरू सिर्जना हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा अत्यन्तै संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा रमाइलो छोटो यात्राको योग रहेको देखिन्छ। यात्रा अत्यन्तै उपलब्धिमूलक बन्नेछ। सामाजिक धार्मिक कार्यहरूमा संलग्न भइनेछ। समाज सेवाका लागि गरिएको कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। तपाईँको कामको व्यक्तित्व पनि आजको दिनमा वृद्धि भएर जानेछ। त्यसैगरी तपाईँका कामको सबैले प्रशंसा गर्नेछन्। कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ काम अथवा कुनै उच्च स्तरीय जिम्मेवारी पनि प्राप्त हुन सक्ने अवस्था रहनेछ। कुनै अवसरले ढोका घचघच्याउनेछ अथवा आम्दानीका विभिन्न माध्यमहरू, मार्गहरू फेला पर्नेछन्। त्यसैगरी आजको दिनमा खर्चमा पनि नियन्त्रण भएर जान सक्ने योग रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्य अवस्था अत्यन्तै मजबुत भएर जानेछ। विभिन्न लामो समयदेखि गुज्रिएका स्वास्थ्य समस्याबाट गुज्रिएका व्यक्तिहरू आजको दिनमा त्यसबाट केही उन्मुक्ति हुनेछन् अथवा त्यसबाट छुटकारा मिल्नेछ। त्यसैगरी आजको दिनमा मुद्दा मामिलाहरू आफ्नो पक्षमा आउनेछन्। अदालती फैसला, न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। आज गरिएको निर्णयले भविष्यमा दीर्घकालीन रूपमा पनि प्रभावमा पार्नेछ। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफूलाई नै फाइदा हुन सक्ने योग रहेको देखिन्छ। त्यसैगरी आम्दानीको अवस्था पनि वृद्धि हुनेछ। व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुने योग रहेको देखिन्छ भने जग्गा जमिन अथवा कृषिजन्य कार्य, त्यसैगरी औषधिजन्य व्यवसायमा पनि मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आय आर्जनमा बढोत्तरी हुनेछ, तथापि खर्चमा अनियन्त्रित रूपमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा कसैले तपाईँका कुरा काट्नेहरू, तपाईँका खुट्टा तान्नेहरू सक्रिय हुनेछन्, जसको कारणले गर्दाखेरि तपाईँका पुरा हुनै लागेका कामहरू पनि बिचमा अवरोध सिर्जना हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा यात्राको क्रममा पनि केही कष्टकर अवस्था सिर्जना हुनेछ। त्यसैगरी जोखिमपूर्ण कामहरू, हात हतियारहरू प्रयोग गर्दाखेरि अत्यन्तै संयमित हुनुपर्ने, घाउ चोटपटक लाग्न सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि त्यसतर्फ पनि केही सजग भएर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफ्नै आफन्तबाटै अपमानित हुनुपर्ने अथवा कसैले तपाईँको गाली बेइज्जती गर्ने, आफूले नगरेका गल्तीहरूबाट त्यसको भागीदारी अथवा त्यसको अपजस बेहोर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्थामा कमी आउनेछ। प्रेम जीवनमा मनमुटाव उत्पन्न हुनेछ। दाम्पत्य जीवनमा असमझदारीहरू कायम हुनेछ। त्यसैगरी घर परिवार अन्य साथीभाइहरूसँगको सम्बन्धमा पनि चिसोपन हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य समस्याले पनि सताउनेछ। त्यसैगरी विभिन्न खालका प्रतियोगितात्मक परीक्षाहरूमा पनि तपाईँभन्दा प्रतिस्पर्धी चाहिँ अब्बल ठहरिन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि आजको दिनमा अत्यन्तै आफू बलियो भएर अगाडि बढ्नुपर्ने दिन आजको लागि रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। कुनै पनि कार्य अथवा आफूले गर्न लागेको आँटे ताकेका कामहरू पनि सजिलैसँग पुरा हुन सक्ने योग रहेको देखिन्छ। त्यसैगरी विभिन्न खालको राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा संलग्न भइनेछ। त्यसैगरी विलासिताका वस्तुहरूमा मन जानेछ। कसैबाट उपहारहरू, विभिन्न इनामहरू प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक नतिजा ल्याउनेछ अथवा दीर्घकालीन रूपमा फाइदा हुन सक्ने ठाउँमा मात्रै आजको दिनमा गरिएको खर्च उपयोग हुने योग आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबारमा विभिन्न खालका मनमुटावहरू सिर्जना हुने अथवा विवादहरू सिर्जना हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि सकेसम्म आर्थिक कारोबारमा संलग्न नहुनुहोला। त्यसैगरी कसैको लहै लहैमा लागेर गरिएका कामबाट पश्चाताप उत्पन्न हुनेछ। त्यसैगरी आत्मीयजनहरू अथवा आफन्तहरूले उनीहरूबाटै सहयोग प्राप्त गर्न नसक्दाखेरि तपाईँको कुनै महत्त्वपूर्ण काम रोकिनेछ। अध्ययन अध्यापन अथवा खोज अनुसन्धानात्मक कार्यमा विलम्बता उत्पन्न हुनेछ अथवा आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसक्दाखेरि मन खिन्न हुनेछ। त्यसैगरी अशुभ खालका समाचारहरू, अप्रिय खालका खबरहरू प्राप्त हुनेछन्, जसको कारणले गर्दाखेरि दिन मन अत्यन्तै विरक्त हुनेछ अथवा नैराश्यपनामा डुब्नेछ। त्यस कारणले गर्दाखेरि आजको दिनमा केही आत्मविश्वासका साथ अगाडि बढ्नुहोला, धैर्यता नगुमाइकन।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त हुनेछ। त्यसैगरी सरकारी प्रशासनिक कार्यहरू, अड्डा अदालतका कामहरू पनि आजको दिनमा सजिलैसँग सम्पन्न हुनेछन्। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीहरूको राम्रो सहयोगको कारणले गर्दाखेरि तपाईँका आफ्ना जिम्मेवारी सजैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ। लामो समयदेखि अपरिचित व्यक्तिसँग भेटघाट हुने मौका जोर्नेछ। त्यसैगरी आजको दिनमा गरिएका कामहरूले सार्थक परिणाम देखाउनेछन्। आँटे ताकेका काम अथवा बन्न बाँकी रहेका तमाम कामहरू पुरा भएर जानेछन्। त्यसैगरी प्रतीक्षा गरिएको नतिजाबाट अथवा कुनै अप्रत्याशित खबर, शुभ खबर सुन्दाखेरि मन अत्यन्तै उल्लासित हुनेछ अथवा प्रफुल्ल हुने योग रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा बढोत्तरी हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। अनुत्पादक क्षेत्रमा गरिएको खर्चको कारणले गर्दाखेरि आर्थिक अभावको पनि सामना गर्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी मुद्दा मामिलाहरूमा तपाईँको विपक्षको विजय हुनेछ। त्यसै गरी आजको दिनमा गरिएका निर्णयहरू अत्यन्तै विवादित बन्नेछन्। कसैबाट अपमानित हुनुपर्ने अथवा अपजस बेहोर्नुपर्ने, त्यसै गरी विश्वास गरिएको व्यक्तिले विश्वासघात गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने भएकाले आफ्नो सुरक्षा व्यवस्थालाई अत्यन्तै मजबुत बनाएर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजन्य प्रभाव छ, ग्रहजन्य प्रभावको आधारमा बताइएको जुन फल छ, त्यो फल प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि भूमिका रहने भएको हुनाले गर्दाखेरि हाम्रा सकारात्मक कर्महरू, सकारात्मक चिन्तन, सकारात्मक सोचले पनि त्यसलाई ती ग्रहजन्य दुष्प्रभावलाई घटी बढी बनाउन सक्ने हुनाले गर्दाखेरि जहिले पनि सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक कर्म र लगनशीलताका साथ आफ्नो काममा प्रतिबद्ध भएर अगाडि बढ्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँका ग्रहजन्य दुष्प्रभावहरू न्यूनीकरण हुनेछन् र शुभ फलमा झन् बढोत्तरी हुनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।